दर्शकबिन, यो अन्तर्जातीय विवाह गरेको जोडी हेर्नुहोस् त। आफ्नो श्रीमानका दुवै मृगौला फेल भएपछि श्रीमतीले दुवै मृगौला बेचेर आफ्ना श्रीमानलाई बचाउने निर्णय लिएकी छिन्। साँच्चीकै यो कथा सुन्दा सबै भावुक हुनुहुन्छ।
दुईटा किडनी मैले अरूलाई दिएर पनि उहाँलाई म बचाउनलाई तयारमा जुटेको छु र हाम्रो अपरेसन 8-9 जना पछाडि छ।
दर्शकबिन, विवाह गरेको 13-14 वर्ष भइसक्यो, तर माइतीले सानो जातकोसँग विवाह गरेको भन्दै आफ्नो घरमै बसिन्।
म चाहिँ एउटा गन्धर्वको छोरा होइन। अब हाम्रो चाहिँ यो समाजमा के छ भने अब तल्लो जातले तल्लो जातलाई नै तल पार्न खोज्छ के, अनि
दलितले दलितलाई नै भनौँ, तल्लो जात नभनौँ।
दलितले दलितलाई नै हेप्न खोज्छ के। तपाईँको म चाहिँ गन्धर्वको छोरा, उहाँ चाहिँ विश्वकर्माको छोरी होइन।
ए,
हामी एक आपसमा चाहिँ अब माया प्रेम भयो, विवाह गऱ्यौँ होइन, आजभन्दा 12 वर्ष अगाडि। अनि विवाह भयो, विवाह भइसकेपछि बच्चा बच्चीहरू पनि सबै भए। तर विडम्बना के भयो भने उहाँहरूले, म त अहिलेसम्म ससुराली गएको पनि छैन होइन, गएको छैन, बोलाउनु पनि भएको छैन होइन, उहाँको दाजुभाइसँग बोलचाल पनि भएको छैन होइन।
अहिलेसम्म जानु भएको छैन तपाईँको?
हजुर। अनि उहाँलाई पनि अब घरतिर त अहिलेसम्म जानुभएको छैन, तर बुवा मम्मी चाहिँ भेट्न आउनुहुन्छ, दाजुभाइ चाहिँ सम्पर्कमा आउनुभएको छैन,
ए, भनेपछि तपाईँहरूको बिहे भएदेखि अहिलेसम्म तपाईँहरू माइती, तपाईँको ससुराली उहाँको माइती अहिलेसम्म जानु भएको छैन?
छैन, अहिलेसम्म गएको छैन।
त्यो चाहिँ किन, विभेदकै कारणले हो कि अथवा चाहिँ उहाँसँग बाबुआमाको अथवा दाइभाइको केही चित्त नबुझेर हो, के हो? तपाईँले के बुझ्नु भएको छ?
त्यो चाहिँ त्यही हो, अब विभेदकै कारणले होला। अब गन्धर्वको छोरा अनि हामी चाहिँ विश्वकर्माको छोरा, ऊभन्दा अलि माथि भयौँ भन्ने त्यो चाहिँ सोचले हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अन्तत अहिले श्रीमानका दुवै मृगौला फेल भएपछि कसैले दिन मानेनन् र पैसा पनि भएन। आफ्नो ज्यान दाउमा राखेर श्रीमानलाई बचाएर आफ्नो श्रीमानको सिन्दुर बचाउँछु भनेर यसरी श्रीमानलाई आफ्ना मृगौला बेचेर म मृगौला दिन तयार छु भन्ने निर्णय लगेकी छिन्।
यतिको उमेरमा मेरो सिउँदो पुछिएर म बाँच्न चाहन्न। मरे दुइटै मर्ने, बाँचे दुइटै बाँच्ने। अनि छोरछोरीका लागि पनि हामी केही वर्षसम्म दुइटाले एक घन्टा किडनीले काम गरेर केही वर्ष हामी बाँच्न सक्यौँ भने पनि छोरीहरूको जिन्दगी बनाएर मर्न परोस् भनेर म जुटिरहेको छु।
हजुरहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने 9860481230 नम्बरमा कल गरेर पनि तपाईँ सहयोग गर्न सक्नुहुन्छ। र बाँकी बैङ्क एकाउन्टहरू चाहिँ म चाहिँ यो हाम्रो मिडियामा दिनेछु। त्यो 7-8 लाख रुपियाँ चाहिँ हाम्रो भयो भने चाहिँ मेरो अपरेसन सुरु हुन्छ। त्यसपछि चाहिँ अब हामी चाहिँ एक एकवटा किडनी बनाएर एक एकवटा किडनीले चाहिँ हामी बाँच्न सक्छौँ।
दर्शकबिन, यो भिडियो हेर्दा सबै नेपालीलाई भावुक बनाउने छ आज। जसको आमाले यो संसार देखाउनु भयो, आफ्नो 29 वर्षीय शिव गन्धर्व छोराको दुवै मृगौला फेल भए र उपचारको लागि आमाले आफ्नो छोरालाई फेरि संसार देखाउँछु भनेर अस्पतालमा एक महिनासम्म तयार हुनुभयो। आफ्नै आमाले अरू कसैको कुरा सुनेर अहिले अस्पतालबाटै फरार रहेका छन्।
मलाई चाहिँ आफ्नो आमाले मृगौला दिन्छु भनेर आउनुभएको थियो, घरदेखि त दिन्छु भनेर आउनुभएको थियो, तर हस्पिटलको एक महिनाको बसाइ सकिसकेपछि उहाँले के निदो गर्नुभयो त्यो त मलाई थाहा भएन, कसको कुरा सुन्नुभयो त्यो मलाई थाहा छैन। तर हस्पिटलको बेडबाटै मलाई हस्पिटलको बेडमा छाडेर उहाँ चाहिँ भाग दिनुभयो।
अहिले अस्पतालबाटै फरार हुनुभएको छ। दर्शकबिन, छेउमा आफ्नो श्रीमती र सानी छोरी आफ्नो बुवाको र आफ्नो श्रीमानको उपचारको लागि भिख मागिरहेका छन्। दर्शकबिन,
2 महिनामा अब हामीले चाहिँ 7-8 लाख रुपियाँ त कहाँबाट जम्मा गर्नु, त्यो पैसा जम्मा गर्न त सक्दैनौँ हामीले। 7-8 लाख रुपियाँ त केही नभए पनि 7-8 लाख रुपियाँ जम्मा गर्नु 2 महिना 1-2 महिनामै तपाईँको पालो आउँछ भनेर भन्नुभएको छ डाक्टरहरूले। तर त्यत्रो पैसा अब जम्मा गर्न सकिँदैन होला जहाँसम्म। त्यही भएर चाहिँ अहिले अब अपरेसन हुन्छ कि हुँदैन, बाँचिन्छ कि बाँचिँदैन त्यो पनि ठेगान छैन। अब 1-2 महिनाको अन्तरालमा त्यो जीवनको परीक्षा हुन्छ त्यति बेलै।
2 महिना यता नयाँ मृगौला हालिएन भने उनको ज्यानको जोखिम छ। दर्शकबिन, साँच्चीकै यो शिव गन्धर्वको कथा सुन्दा र हेर्दा धेरै नेपालीहरूले आज सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ।
तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा उहाँको स्क्यान र नम्बर राखिदिएका छौँ। तपाईँले त्यो मार्फत पनि उहाँहरूलाई प्रत्यक्ष सहयोग गर्न सक्नुहुनेछ। आउनुहोस्, अबको क्रममा यो भावुक हुने कुरा उहाँको राख्नेछौँ।
एउटा कार्यक्रम भ्याएर फर्किने क्रममा हामीले एकजना शिव गन्धर्व भाइलाई यहाँ भेटेका छौँ। उहाँको अवस्था अफ क्यामेरा बुझ्दाखेरि निकै दर्दनाक भएपछि हामीले यो रिपोर्टिङ गर्ने निधो गऱ्यौँ। म धेरै कुराहरू उहाँसँगै जानकारी लिनेछु। म ढिलो नगरिकन उहाँलाई अगाडि जोड्न चाहन्छु। शिवजी, स्वागत छ हजुरलाई।
नमस्कार।
जस्तो हामी भित्र स्टुडियोमा बसिरहँदा होइन, तपाईँको कुरा सुनिरहँदा एकदमै भावुक बनायो हामीलाई पनि होइन। तपाईँलाई एकदमै अब यो कलिलो उमेरमा 29 वर्षको उमेरमा चाहिँ तपाईँको मृगौला फेल भएको रहेछ र जुन तपाईँको पारिवारिक अवस्थाका बारेमा पनि हामीले भित्र स्टुडियोमा जुन कुराहरू सुन्यौँ त्यो कुराले हामीलाई निकै छोयो र तपाईँको हामीले चाहिँ एउटा रिपोर्टिङ गरौँ, हाम्रो आम भगवान रूपी दर्शकहरूले थोरै भए पनि कसैले न कसैले त सहयोग गर्नुहुन्छ होला यो भिडियो हेरिसकेपछि भनेर हामीले तपाईँलाई थोरै धेरै जे जति भए पनि हामीले सक्ने, हाम्रो क्षेत्रबाट सक्ने सहयोग गरौँ भनेर चाहिँ यो भिडियो बनाउन लागिरहेका छौँ होइन। तपाईँलाई ठ्याक्कै भएको चाहिँ के हो, अहिले चाहिँ अवस्था कस्तो छ, अलिकति बताइदिनु।
नमस्कार, धन्यवाद धेरै धेरै। अहिले चाहिँ मेरो दुवै मृगौलाले काम गर्न छोडिसकेको छ र म विगत 6 महिनादेखि हस्पिटलको बसाइ चलिरहेको छ र अपरेसनको तयारी हुँदैछ र अपरेसनको तयारी त हुँदैछ, तर साथमा मसँग एक रुपैयाँ पनि नभएको कारणले गर्दाखेरि, कतैबाट पनि साथ सपोर्ट नभएको कारणले गर्दाखेरि धेरै दुःख पाएर बसिरहेको छु। एक त मेरो घर फ्यामिलीबाट कसैको पनि सपोर्ट छैन, त्यसमाथि साना दुईवटा बच्चा छ, तिनीहरूको पढाइ पनि एकदम बिग्रिरहेछ दाइ। अनि उहाँ बच्चाहरूलाई पढाउन पनि पाएको छैन, राम्रो खान लाउन पनि दिन पाएको छैन। आफू त मरिन्छ कि बाँचिन्छ त्यो त थाहा छैन दाइ, तर बच्चाको लागि भए पनि बाँच्नुपर्छ, उनीहरूको लागि केही गर्नुपर्छ भनेर अपरेसनको तयारीमा जुटिरहेका छौँ। उहाँलाई चाहिँ आफ्नो आमाले मृगौला दिन्छु भनेर आउनुभएको थियो, घरदेखि त दिन्छु भनेर आउनुभएको थियो, तर हस्पिटलको एक महिनाको बसाइ सकिसकेपछि उहाँले के निदो गर्नुभयो त्यो त मलाई थाहा भएन, कसको कुरा सुन्नुभयो त्यो मलाई थाहा छैन, तर हस्पिटलको बेडबाटै मलाई हस्पिटलको बेडमा छाडेर उहाँ चाहिँ भागिदिनु भयो। जब अपरेसन अब आउने पालै थियो, अब 8-9 नम्बरमा पालो थियो, अनि उहाँ चाहिँ हस्पिटलको बेडबाटै भागिदिनु भयो। के सोचेर भागिदिनु भयो?
तपाईँको आफ्नै आमा एक महिनापछि तपाईँ एक महिनादेखि हस्पिटलमै तपाईँसँगै हुनुहुन्थ्यो, मृगौला तपाईँलाई दिने भनेर पनि रेडी हुनुहुन्थ्यो, त्यसपछि चाहिँ एक्कासी घर जानुभयो।
हजुर, एक महिना सँगसँगै मसँग बस्नुभयो, मलाई केयर गरेर बस्नुभयो। मृगौला दिन्छु, एकचोटि त जन्म दिएँ छोरा, तँलाई म फेरि पनि जन्म दिन्छु, पुनर्जन्म दिन्छु भनेर सास लिएर आउनुभएको थियो। तर बिचमा के भयो, कसले कुरा लगाइदियो त्यो चाहिँ थाहा भएन, तर हस्पिटलबाटै मलाई छोडेर भागिदिनु भयो। र भागेको अहिले तपाईँको 4-5 महिना भयो, एकचोटि फोन पनि गर्नु भएन, छोरो जिउँदैछ कि मरेको छ त्यो खबर बुझ्न पनि चाहनु भएन। किन यसरी चित्त दुखाउनु भयो आमा? म त त्यस्तो केही हजुरलाई त्यस्तो केही नराम्रो गरेको थिएन। हजुरको 5 भाइ छोरा जस्तै म पनि त एउटा छोरा हुने, तर हजुरले मलाई यति धेरै घृणा किन गर्नुभयो, किन यस्तो गर्नुभयो? मलाई यस्तो गर्नु थियो भने आमा किन जन्म दिनुभएको होला? अहिले घरिघरि सोच्छु कि हजुरले मलाई जन्म नदिएको भए पनि हुन्थ्यो। यति हजुरले मलाई जन्म नदिएको भए यो मेरो बच्चाहरू, मेरो परिवारले यो दुःख त देख्न पाउने थिएन होला नि भनेर धेरै चित्त दुख्छ, धेरै मन रुन्छ, धेरै रुन्छु, एक्लै रुन्छु। कुनै बेला अब आत्महत्या गर्ने प्रयास धेरै गरेँ, तर मेरो वाइफले त्यो कदम चाल्न दिएको छैन। एकछिन एक पाइला पनि अब एक्लै छोड्दैन मेरो वाइफले, किनकि म एक्लै भएँ भने म धेरै कुराहरू खेलाउँछु, म धेरै नराम्रा कुराहरू सोच्छु। त्यस कारणले उसले मलाई एक मिनट पनि अलग बस्न दिँदैन।
जस्तो तपाईँको होइन अघि भित्र तपाईँले भन्दै हुनुहुन्थ्यो मलाई बाहिर मेरो चाहिँ अपरेसनको लागि सहयोग पनि सङ्कलन भयो, तर त्यो सहयोग उठाउने मान्छेले नै हाम्रो मलाई आउने जुन सहयोग थियो कति 4 लाख समथिङ कति भन्नुभएको थियो, त्यो पैसा नै खाइदियो र मेरो उपचार जसरी चाहिँ बाहिर मान्छेले चाहिँ एक एक 1-2 रुपियाँ जति पनि उहाँहरूले सहयोग गर्नुभएको थियो, धेरै मान्छेले सहयोग गर्नुभएको थियो होला, त्यो सहयोग तपाईँको हातसम्म नआइपुग्दाखेरि तपाईँले मेरो उपचारमा पनि प्रभाव त्यसले चाहिँ असर गर्यो भनेर पनि भन्नुभएको थियो, त्यो कुरा चाहिँ के हो?
दाजु एकदमै यो कुरा चाहिँ मेरो एकजना साथी थियो, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। उहाँले चाहिँ जापानमा बस्ने आफ्ना मेरा धेरै साथीहरूसँग, आफ्ना साथीहरूसँग सहयोग सङ्कलन गर्नुभयो। करिब फेसबुकमा पोस्ट गरिन्छ नि त, अब सहयोग गरिसकेपछि त उहाँ रकम हेर्दाखेरि लगभग 4 लाखदेखि माथि नै सहयोग सङ्कलन गर्नुभयो। तर अब चाहिँ सहयोग पठाउनुहुन्छ होला, म पनि बाँच्छु होला, मैले पनि अब ट्रान्सप्लान्ट गर्न पाउने भएँ भनेर धेरै खुसी भएँ। तर उहाँले चाहिँ बिचमा मलाई फेसबुकबाट सबै कुराबाट ब्लक हानेर चाहिँ त्यो रकम पनि पठाउनु भएन। त्यसको लागि चाहिँ उहाँलाई छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। र अरू पनि धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ। हाम्रो अर्घाखाँची बुलेटिन भन्ने मिडिया छ, जुन मिडियाले चाहिँ मलाई धेरै सहयोग गरेको छ, जसको संस्थापक हुनुहुन्छ थापा युवराज। उहाँले मलाई इजरायलमा हुनुहुन्छ, उहाँले करिब 2 लाख जति सहयोग उठाएर पठाउनु भयो र मेरो उपचार त्यहाँदेखि सुरु भएको थियो। अहिले 6 महिना भयो म हस्पिटल बस्न लागेको। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यथार्थ रूपमा सबै विवरणसहित यहाँबाट यति उठ्यो, यहाँबाट यति उठ्यो भनेर सबै विवरणसहित उहाँले देखाएर चाहिँ मलाई सहयोग गरिदिनु भएको थियो। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्घाखाँची बुलेटिनकै हरिशचन्द्र विश्वकर्मा, जसले रात दिन नभनी मेरो उपचारमा सहयोग होस् भनेर गाउँ गाउँमा पनि एक एक रुपियाँ सङ्कलन गरेर मलाई सहयोग रकम पठाउनु भएको थियो। विशेष गरी हरिशचन्द्र विश्वकर्मालाई पनि धेरै धेरै सहयोग गर्न धन्यवाद दिन चाहन्छु। र हाम्रो आदरणीय दाई इजरायलमै हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभयो। विष्णु भट्टराई दाई, उहाँको बुवा रामलाल भट्टराईले पनि एक एक रुपियाँ जम्मा गरेर गाउँबाट 30,000 जति पठाइदिनु भएको थियो। टोटल चाहिँ हाम्रो अभियान सङ्कलन गरेर अर्घाखाँची बुलेटिनबाट 2 लाख 2 लाख र हरिशचन्द्र विश्वकर्माबाट 1 लाख गरी 3,30,000 जति सहयोग गर्नुभएको थियो 6 महिना अगाडि। र अहिले त्यो रकम पनि सकिसक्यो उपचार गर्दा गर्दै। अनि आमाले चेक गर्दाखेरि 1 लाख जति खर्च भयो बस। अनि लास्टमा उहाँ चाहिँ हिँडिदिनु भयो, त्यो पैसा यत्तिकै लोस्ट भयो।
एकदम भावविह्वल हुनुहुन्छ तपाईँको जीवनसङ्गिनी पनि। अब उहाँको उपचार चाहिँ तपाईँहरूले कसरी गर्ने भन्ने सोच्नु भएको छ, अथवा चाहिँ तपाईँको यहाँसम्म आइपुग्दाखेरि मैले तपाईँको जुन वैवाहिक सम्बन्धको बारेमा पनि अलिकति केही कुराहरू अफ क्यामेरा अघि चाहिँ भित्र स्टुडियोमा त्यहाँ रेकर्ड हुँदै गर्दा सुनेको थिएँ होइन, त्यो विषयमा चाहिँ के हो, तपाईँहरू चाहिँ अब चाहिँ ठ्याक्कै गर्नुपर्ने के हो, भएको के हो होइन?
ठ्याक्कै भन्नुपर्दा त उहाँ गन्धर्वको छोरा अनि म विश्वकर्माको छोरी। अनि हाम्रो 2070 सालमा उहाँसँग मेरो भेट हुन गएको थियो। गीत प्रतियोगितामा हामीले भाग लिएका थियौँ दुइटैले। अनि उहाँ फर्स्ट र म सेकेन्ड भएको थियो।
अलि जोडले भन्नुहोस् है।
त्यति बेलैदेखि उहाँ र मेरो कुराकानी हुन थाल्यो अनि माया प्रेम बस्यो। अनि एकअर्का बिना नै हामी बाँच्न नसक्ने अवस्थाको भयौँ। अनि मेरो घर परिवारलाई मैले भनिसकेको थिएँ, म यस्तो गाउँमा सबैमा चेतना छैन, तर पनि म ऊ म बिना बाँच्न नसक्ने र अनि म ऊ बिना बाँच्न नसक्ने भएँ। मैले यस्तो सम्बन्ध गाँच्दैछु भनेर घर परिवारलाई भन्दाखेरि दाइबेहरू त हुनुहुन्न थियो। अनि बाबा मम्मीले भन्नुहुन्थ्यो। बाबा मम्मीको मन एकदम सकारात्मक छ। उहाँहरूले ठिक छ, तिमी सानो जातसित गएर तिमी खुसी हुन्छौ, तिमीलाई जिन्दगीभर रुन पर्दैन भने जाऊ, तिम्रो खुसी नै हाम्रो खुसी हो। जातले केही गर्दैन, समाजले हामीलाई घृणा गर्ला होइन, पीडा देला, तर तिमी खुसी हुन्छौ भने तिमी मरेको देख्नुभन्दा तिमी तिम्रो संसारमा खुसी हुन्छौ भने जाऊ, हामी मरे तिम्रोलाई केही फरक पर्दैन, तर ऊ एउटा अर्काको छोरा भए पनि हाम्रै छोरा जस्तै हो, ऊ मर्न हुन्न, तिमीले साथ दिनुपर्छ भनेर बा आमाले भनिसकेपछि उहाँसँग सम्बन्ध गाँसियो। सम्बन्ध गाँसिसकेपछि पनि उहाँले राम्रो गर्न थियो, जिन्दगीमा कहिले पनि रुन पार्नु भएन, कहिले दुःख दिनु भएन। 17 वर्षको उमेरमा विवाह भयो। 18 वर्षको उमेरमा ठुलो नानी जन्मियो। अहिले 10 पुगेर 11 लाग्यो र सानो नानी 5 पुगेर 6मा लाग्यो। अनि उहाँ गीत सङ्गीतकै क्षेत्रमा लाग्ने चाहना हुँदाहुँदै पनि घर परिवार को समस्याले गर्दाखेरि गीत सङ्गीतलाई छोडिदिएर वैदेशिक रोजगारमा जानुभयो। वैदेशिक रोजगारमा गएर पनि राम्रो जेनतेन हाम्रो सानो सानो सिन्का सिन्का भाँचेर के घर बनायो जस्तै उहाँको कडा परिश्रमले गर्दा र मेरो पनि उहाँलाई एकजोड चप्पल किन्न परे पनि उहाँलाई सोधेर मात्रै मैले घर खर्च चलाएर एउटा घर बनाएका थियौँ। त्यही घरमा पनि हामी हाँसी खुसी जिन्दगी बिताइरहेका थियौँ। त्यसैमा अब 70को सबैभन्दा 70 रोग रहेछ, अनि उहाँलाई रोग लाग्न पुग्यो। अनि हाम्रो सम्बन्धमा दरार आयो। घर परिवारले केही सपोर्ट गर्नु भएन। घर परिवारमा
तपाईँहरू घर परिवार सम्झिँदाखेरि यसरी भक्कानो फुट्छ तपाईँहरूलाई, होइन? के सम्झिनुहुन्छ त्यतिखेर जुन तपाईँहरू अहिले अप्ठ्यारोमा हुनुहुन्छ, यो समयमा तपाईँको घर परिवारले सपोर्ट नगरेको हो अथवा तपाईँहरूलाई चाहिँ नहेरेको हो कि के हो खासमा?
घर परिवारले सपोर्ट त अब पहिलेदेखि नै अब वैदेशिक रोजगारमा जानुभयो। अनि उहाँको भाइहरू 5 भाइ जति हुनुहुन्छ होइन, सबै भाइमा मिल्न सकिएन। अनि हामी छुट्टै आफ्नै सङ्घर्ष र बाआमाले दिएको कुनै पनि सम्पत्ति नलिई आफ्नै सङ्घर्ष र आफ्नै कमाइले हामीले सानो एउटा घर बनाएका थियौँ। अनि घर पनि धेरै टाढा छैन होइन, दुःख सुखमा बाआमालाई पनि सक्दो आफू सक्दो गर्नुभएको थियो। धेरै त गर्न सक्यो भने छैन, सानो छोराछोरी थिए, आफ्नै जिन्दगीका बारेमा सोच्न थालियो। अब अरू भाइ पनि गर्ने हुनुहुन्थ्यो। त्यसले गर्दा आमाले अब म एउटा ज्यानसँग घरका परिवारको कति रिस, उहाँकै म छोरो बचाउने हो, उहाँकै नानातिना टुरा हुनबाट बचाउने हो, म एउटा ज्यानसँग कति रिस राख्न आएको। अहिले परै बाहिरको मान्छे त आफ्नो बनेर सानो सानो सहयोग गरिरहन, आफ्नै घर परिवार पनि हामीदेखि किन टाढा बन्न आएको होइन। मेरो दुःखमा मेरो आँसुमा आफूले जन्माएको 9-9 महिना कोखमा राखेको छोरालाई मेरो माया त भएन, म पराईको छोरी भए पनि आफ्नो 9-9 महिना कोखमा राखेको छोराको सन्तानको कति माया नलायो होला भन्ने लाग्छ। उहाँलाई म बाँचुन्जेलसम्म रुन दिँदैन, उहाँको साथ छोड्दिनँ।
तपाईँको किडनी चाहिँ उहाँलाई दिन नमिल्ने हो?
हजुर, मेरो किडनी उहाँलाई दिन नमिल्ने, मैले अरूलाई दिने र अरूले मलाई दिने भनेर हामी त्यो तयारीमा जुटेका छौँ। उहाँलाई मर्न दिन्न। सकेसम्म आमाले यति आमाको मन त थिएन होइन, दिनलाई उहाँको मन थिएन, ठिक छ मैले दिन सक्दिनँ, जसरी बाँच्छस् बाँच भनेर उहाँले राम्रो मनले गइदिएको भए पनि आफ्नो दुई चार पैसा सहयोग गर्ने दाइभाइलाई पनि टाढा नबनिदिएको भए हुन्थ्यो भन्ने हुन्छ। अहिले अब हामीले बिहान बेलुकी यो महँगो ठाउँ होइन, कोठा भाडादेखि लिएर हस्पिटलको तिर्नु पर्दाखेरि महिनाको कम्तीमा नि 60-70 हजार जति खर्च आउँछ। त्यो कताबाट पुऱ्याउने? आफ्नै घरको दाइभाइले चाहिँ सपोर्ट नगरेपछि गाउँघरको दाइभाइहरूले गरेको दुई चार पैसाले मात्र यहाँसम्म चल्न सकिएको छ। आफ्नो दाइभाइले के छ कस्तो छ भाइ भनेर उहाँले बुझ्न चाहनुभएको छैन। परिवार त हुन्छ सबैको, हाम्रो परिवार जस्तो अबुझ अरूको परिवार नपरोस्। मेरो आँसुमा जति रमाउनु छ होइन, अहिले भोलि बिहान मैले उहाँलाई बचाउन नसकेर उहाँ यति तलमाथि भइदिए पनि म उनी होइन, उहाँको छोरा हो, मेरो एउटा सिन्दुर पुछिने हो। जिन्दगीभर म रोएर त बस्छु ल, तर मेरो एउटा ज्यानसँग रिस किन राख्नु छ? मसँग त रिस छ छोरासँग फोन गर्ने हौसला दिने गर्नुहोला दाजुभाइले। मसँग जति रिस छ तपाईँहरूको ठिक छ, तपाईँहरूलाई राम्रो होस्, देवर जेठाजुहरूलाई पनि राम्रो होस्, राम्रो भएको देख्न पाऊँ म जस्तो भए पनि। तर दाइभाइको लागि केही गर्दिनँ होला। यति बेला तपाईँहरूको साथ सपोर्ट चाहिन्छ, घर परिवारको सपोर्टै नभए उहाँलाई बाहिरको इष्टमित्र कुनै दाइभाइ हुनुहुन्छ, बाहिरको इष्टमित्र पनि यो जन्म त हाम्रो नभए पनि अर्को जन्म एउटै कोखबाट जन्म लिन पाऊँ भाइ भनेर भन्नुहुन्छ। एउटा लभली भट्टराई दाई हुनुहुन्छ, उहाँको त्यो वचन मलाई सधैँ याद बनिरहन्छ दाइ। त्यसको लागि पनि मलाई एकदम उहाँ बुवाले पनि एकदम सहयोग गर्न घर परिवारको सदस्य जस्तै गरेर साथ सपोर्ट दिनुभएको छ। त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। छरछिमेकमा रहनुहुने पनि हाम्रो लागि के छ कस्तो छ भनेर सोध्नेलाई पनि धेरै धेरै धन्यवाद। र यति मेरो।
जस्तो अब तपाईँहरूको एउटा जसरी आफन्त जुन घर परिवार छ उहाँहरूले चाहिँ साथ दिइरहनु भएको छैन भनेर भन्नुभयो होइन, दुखेसो एउटा आफ्नै दाई, एउटा सागै दाई, सागै आमा होइन हरूसँग जुन तपाईँको म अप्ठ्यारोमा पर्दा चाहिँ उहाँहरूले चाहिँ हेरिदिनु भएन, मलाई कमसेकम सक्ने नसक्ने त होइन, सक्ने सहयोग गरिदिएको भए हुन्थ्यो भन्ने तपाईँको चाहना थियो, त्यो चाहिँ उहाँहरूबाट नभइरहेको हो कि के हो?
त्यही हो, अब पैसा भन्ने कुरा त त्यस्तै हो होइन, अब भएर नभएर हो कि के हो होइन, तर एउटा यो बेलामा भनेको एउटा बोलीले धेरै आधार दिँदो रहेछ कि, एउटा बोलीले करोडौँको काम पनि गर्दो रहेछ कि त्यही बोलीले। हेर्नु अहिले त्यो बोली छैन मसँग होइन, एउटा दाजुभाइ दिदीबहिनी बुवा मम्मी यो अवस्थामा एकल फोन गरेर के छ कस्तो छ केही हुन्न भनेर हौसला दिए पनि धेरै आड हुँदो रहेछ। तर त्यो चाहिँ भएन, त्यसको लागि चाहिँ धेरै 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 एकदम दुःख लाग्छ।
जस्तो अब तपाईँको जीवन सङ्गिनीले तपाईँलाई मृगौला दिन चाहिरहनु भएको छ होइन, तर त्यो किन चाहिँ नमिलिरहेको, के भएको हो खासमा? उहाँले अर्कालाई दिएर फेरि अर्को मान्छेले तपाईँलाई दिनुपर्ने भन्ने कुरा गर्नुभयो उहाँले।
खासमा चाहिँ त्यो कुरा चाहिँ अब उहाँको र मेरो ब्लड ग्रुप नै मिल्दैन के, उहाँको ए पोजिटिभ हो, मेरो चाहिँ बी पोजिटिभ हो। मलाई चाहिँ बी पोजिटिभ ब्लड ग्रुप भएको किडनी चाहियो, उहाँको चाहिँ ए पोजिटिभ हो, उहाँको ए पोजिटिभ चाहिँ अरू कसैलाई दिएर अनि बी पोजिटिभ चाहिँ मैले राख्ने, त्यो चाहिँ हस्पिटलको कानुन बमोजिम त्यो नियम रहेछ के। अनि त्यताबाट चाहिँ हामी लागिरहेछौँ। तर अब चाहिँ हाम्रो करिब 1 महिना 2 महिनामा हाम्रो चाहिँ अपरेसनको पालो चाहिँ आउँछ भन्नुभएको छ डक्टरले। अनि 2 महिनामा अब हामीले चाहिँ 7-8 लाख रुपियाँ त कहाँबाट जम्मा गर्नु, त्यो पैसा जम्मा गर्न त सक्दैनौँ हामीले। 7-8 लाख रुपियाँ त केही नभए पनि 7-8 लाख रुपियाँ जम्मा गर्नु, 2 महिना 1-2 महिनामै तपाईँको पालो आउँछ भनेर भन्नुभएको छ डक्टरहरूले। तर त्यत्रो पैसा अब जम्मा गर्न सकिँदैन होला जहाँसम्म। त्यही भएर चाहिँ अहिले अब अपरेसन हुन्छ कि हुँदैन, बाँचिन्छ कि बाँचिँदैन त्यो पनि ठेगान छैन। अब 1-2 महिनाको अन्तरालमा त्यो जीवनको परीक्षा हुन्छ त्यति बेलै।
हेर्नुहोस् त दर्शकबिन, उहाँको श्रीमतीले उहाँलाई मृगौला दिन चाहिरहनु भएको छ, तर चाहिँ त्यो चाहिँ ब्लड ग्रुप नमिलेका कारणले उहाँले त्यो दिन सकिरहनु भएको छैन। अर्को मान्छेलाई उहाँले दिएर अर्को मान्छेबाट सापटी लिएर चाहिँ उहाँले मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ यहाँ उहाँले भनेअनुसार। र जसरी उहाँको आर्थिक अवस्थाका कुराहरूदेखि लिएर परिवारको एउटा सहयोग नभइसकेपछि उहाँ अहिले एकदमै पीडामा हुनुहुन्छ, धरधरी रोइरहनु भएको छ। हामीले इन्द्रेणीमा अर्कै एउटा कार्यक्रमका लागि आउँदा उहाँहरूलाई यस्तो पीडामा देखिसकेपछि यो रिपोर्टिङ गर्ने निदो गऱ्यौँ होइन। अब ठ्याक्कै तपाईँहरूलाई आवश्यकता चाहिँ के हो, अब चाहिँ के भइदियो भने तपाईँको किडनी चाहिँ होइन ट्रान्सप्लान्ट हुन्छ?
ठ्याक्कै भन्नुपर्दा अब चाहिँ अरू सबै प्रक्रियाहरू भइसकेको छ, चेक जाँचहरू सबै प्रक्रियाहरू भइसकेर अब चाहिँ हाम्रो अपरेसनको मात्र तयारी भइरहेको छ। त्यसको लागि चाहिँ मलाई 7-8 लाख रुपियाँ चाहिँ हामीले आफ्नो खातामा देखाउनु पर्ने हुँदो रहेछ हस्पिटलको नियमअनुसार।
तपाईँहरूको बुझाइमा, हाम्रो बुझाइमा तपाईँसँग आर्थिक नभएकै कारणले अब ट्रान्सप्लान्ट पनि नभएको हो। भनेपछि श्रीमतीले दिनुभयो भने आर्थिक एकजुटमा अब 2 महिनाभित्रै कलेक्सन भयो भने तपाईँ चाहिँ त्यसमा चाहिँ जीवनलाई चाहिँ अझै अगाडि बढाउन सक्नुहुन्छ।
हजुर हजुर, अब त्यही हो। अब अहिले हाम्रो साथमा 1 रुपियाँ पनि छैन होइन, 1 रुपियाँ पनि छैन। अस्ति इन्द्रेणी प्रोग्रामबाट कृष्ण दाईले, आदरणीय दाई कृष्ण दाईले 25,000 सहयोग गर्नुभएको थियो। अनि त्यसले चाहिँ हामी हाम्रो बाँकी चेकअपहरू थियो के हस्पिटलमा, अनि त्यो चेकअप गरेर हामीले फाइलहरू बुझाएर फाइल माथि पुगिसक्यो। हाम्रो कानुनी मिटिङ पनि भइसकेर तपाईँको सबै फाइनल भएर अब चाहिँ हाम्रो अपरेसनको डेट मात्र निस्किन बाँकी छ। त्यसको लागि चाहिँ एक महिनाभन्दा पहिले पनि हुन पायो अनि 2 महिना पनि लाग्न पायो। 2 महिनाको बिचमा चाहिँ तपाईँको अपरेसन हुन्छ, तपाईँले 7-8 लाख रुपियाँ चाहिँ आफ्नो खातामा राख्नुहोस् भनेर भन्नुभएको छ डाक्टर साहबहरूले।
जस्तो एउटा त तपाईँलाई आर्थिक सहयोग चाहियो, अर्को कुरा अघि भित्र तपाईँको जुन हामीले चाहिँ त्यो माहौल देखिरहँदा होइन एउटा भावविह्वल अवस्थामा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले के कुरा गर्नुभयो भने तपाईँहरूको लभ म्यारिज भयो होइन? म्यारिज भइसकेपछि तपाईँहरूको माइतीपट्टि 12 वर्षसम्म चाहिँ जान दिएन, दिनु भएन भन्ने कुरा हो। यो कुरा चाहिँ ठ्याक्कै के हो, तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ। जस्तो 12-12 वर्षसम्म तपाईँ चाहिँ कसरी बसिरहनु भएको छ त दाइभाइसँग, बुवा आमासँग होइन? कमसेकम एकचोटि 1 वर्ष हो, 2 वर्ष हो, रिस मान्छेलाई हुन्छ, त्यतिखेर तत्कालीन हाम्रो आफ्नो इच्छाअनुसार गरिदिएन छोरीले भनेर रिस हुनसक्छ। 12-12 वर्ष अहिलेसम्म पनि तपाईँ सब आफ्नो माइती जानु भएको छैन, बुवा आमा कहिलेकाहीँ माया लाग्यो भने तपाईँ कहाँ आउनुहुन्छ भने यो त गम्भीर कुरा होइन?
यो एकदमै गम्भीर कुरा हो। समाजको डरले गर्दा पनि दाइभाइहरूले नखोज्नु भएको हो कि समाजमा भइहाल्छ नि कुरा। अब मेरो कारणले बाआमाको चित्त जति दुखाउनु दुखाएँ, दाइभाइहरूको चित्त जति दुखाउनु दुखाएँ, अझै पनि बारम्बार म त्यो ठाउँमा गएर बाआमालाई समाजले हेप्ने दृष्टिकोण अर्कै हुन्छ भनेर म माइतमा जाँदैन। बाबा मम्मी मलाई भेट्न आफै आउनुहुन्छ। दाइभाइहरू भेट नभएको 10 पुगेर 11 वर्ष लगाइसक्यो। दाइभाइहरूसँग सम्पर्क छैन। अब गलत गरिहालेँ, यति अर्को जन्म पाएँ भने पनि त्यही आमाको काखबाट जन्म लिएर अनि बाआमालाई दाइभाइहरूलाई खुसी राख्न पाऊँ। म जे छु जस्तो छु, मेरो भाग्यले जस्तो पार्यो म त्यस्तै भोग्न तयार छु। भाग्यले यहाँसम्म लिएर मलाई रुन पार्यो, उहाँलाई बचाउने तयारीमा छु। अर्को जन्म पाएँ भने पनि सबैलाई खुसी दिनेछु र हजुरहरूले भने जस्तै बन्न सकौँ भन्न चाहन्छु।
जस्तो अब हामी अन्त्यमा पनि छौँ होइन? तपाईँहरूले यो यस्तो दुःखद कुरा सुनाउँदाखेरि मलाई चाहिँ एकदमै दुःख लागिरहेको छ। अहिलेसम्म पनि तपाईँको कुरा सुन्दाखेरि मेरो शरीरमा काँडा उम्रिरहेको छ होइन? अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ आम भगवान रूपी दर्शकहरूले कसैले यहाँहरूलाई सहयोग गर्न चाहनुभयो, तपाईँको त्यो एउटा जुन किडनी चाहिँ ट्रान्सप्लान्ट गर्ने कार्य छ, त्यो कार्यका लागि कसैले यहाँहरूलाई सहयोग गर्न चाहनुभयो भने तपाईँहरूलाई चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ अथवा कसरी सहयोग गर्ने?
धन्यवाद। हजुरहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने 9860481230 नम्बरमा कल गरेर पनि तपाईँ सहयोग गर्न सक्नुहुन्छ र बाँकी बैङ्क एकाउन्टहरू चाहिँ म चाहिँ यो हाम्रो मिडियामा दिनेछु, त्यहाँबाट पनि तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ।
पक्कै पनि दर्शकबिन, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँहरूले उहाँलाई सहयोग गर्न चाहनुभयो भने हाम्रो स्क्रिनमा राखिएको जुन अकाउन्ट नम्बर छ, फोन नम्बर छ, यसमा फोन गरेर यो अकाउन्टमा चाहिँ यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनाले थोरै धेरै जति सकिन्छ सहयोग गरिदिनु होला र हामीले सक्ने सहयोग हामी पनि गर्नेछौँ भन्ने बाचा गर्न चाहन्छु।